मान्य श्री केदार प्रसाद संजेल, समय 3 मिनेट। त्यसपछि माननीय श्री हरिबहादुर राजवंशी।
सम्माननीय सभामुख महोदय, माननीय भीमबहादुर रावलद्वारा राख्नुभएको सार्वजनिक महत्त्वको प्रस्तावलाई म सर्वप्रथम पूर्ण रूपमा समर्थन गर्दै यो प्रस्तावले अहिले हाम्रो मुलुकमा आएको बाढी पहिरोको सङ्कटका बारेमा बोकेका यसका भावनाहरू र यसले जगाएका राष्ट्रिय यस्ता खालका विपदहरूमा राजनीतिक पार्टीहरूले खेल्नुपर्ने भूमिका र राजनीतिक पार्टीहरूको बिचमा हुनुपर्ने एकताका बारेमा जुन सन्देश दिन खोजेको छ, यो सन्देशहरूलाई सबै राजनीतिक पार्टीहरूले विषय कसले प्रवेश गर्यो, विषय कहाँबाट आयो भन्ने खालको कुरा भन्ने भन्दा पनि यो अहिले राष्ट्रिय महत्त्वको विषय हो कि होइन भन्ने कुराहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। सँगसँगै अहिले बाढी पहिरोबाट पीडित हुनुभएका हाम्रा नेपाली जनमानसहरू जसले अत्यन्तै कठोर जीवन व्यतीत गरिरहनु भएको छ, म सर्वप्रथम सरकारलाई तत्काल उहाँहरूको उद्धारका लागि, उहाँहरूलाई पुनर्वास गराउनका लागि, उहाँहरूको स्वास्थ्य अवस्थालाई बिग्रिन नदिनका लागि र साँच्चै खराब स्वास्थ्यको कारण मृत्युवरण गर्नुपर्ने कुराहरूबाट बचाउनका लागि अविलम्ब पहल गरोस्, सरकार अलिक तदारुकता भएर अगाडि जान सकोस् र लागोस् भन्ने खालको म माग पनि गर्न चाहन्छु। सँगै यो विनाशले मृत्युवरण गर्नुहुने सबैमा श्रद्धाञ्जली ज्ञापन गर्दछु। यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र धेरै परिवार अहिले पनि सरकारको तर्फबाट आएको डाटाहरूमा जति अहिले बेपत्ता भएका छन्, जति अहिले घाइते छन् भन्ने खालको कुराहरू ल्याइरहेको छ, तर अहिले तथ्याङ्कको आधारमा हामीहरूले पनि सम्पर्क गर्दा योभन्दा धेरै बेपत्ता भएको सङ्ख्याहरू देखिरहेको छ। त्यसो हुँदा सरकारले आफ्ना सबै निकायहरूलाई अविलम्ब प्रयोग गरेर यो तथ्याङ्कहरूलाई यकिन साथ संसदमा पेश गर्नका लागि पनि म माग गर्न चाहन्छु। हामीहरूले यो विनाशलाई अब दीर्घकालीन रूपमा कसरी समाधान गर्ने भन्ने कुराहरूका बारेमा केही केही पहल राज्यको तर्फबाट गर्न, सरकारको तर्फबाट अगाडि ल्याउन जरुरी छ। सार्वजनिक महत्त्वको यो जुन प्रस्ताव छ, यो प्रस्तावले बोकेका भावनाको आधारमा हाम्रै छिमेकी देश भारतले बनाएका बाँधहरूलाई अविलम्ब कूटनैतिक प्रयत्नका आधारमा यसको समाधानहरू अविलम्ब खोजिनुपर्छ भन्ने खालको कुराहरू पनि म राख्न चाहन्छु। सँगै हामीले हिजोका दिनमा चुरेलाई अत्यन्तै अनियन्त्रित ढङ्गले जसरी दोहन गर्यौँ, त्यसबाट पनि आएका परिणामहरूलाई अब कसरी न्यूनीकरण गर्ने भन्ने खालको कुराहरूमा पनि यो छलफलभित्र प्रवेश गराउनुपर्छ भन्ने अर्को विषय राख्न चाहन्छु। सँगसँगै हामीहरूले विभिन्न कारणहरूले विभिन्न लोभ र लालचाहरूमा परेर हाम्रा भएका नदी नालाहरूलाई, हाम्रा पैनीहरूलाई जुन ढङ्गले हामीहरूले अतिक्रमण विगतमा गरेका छौँ, अहिले त्यसको सीमालाई यकिन गरेर पानीको बहावलाई त्यो बहावलाई नरोकिने गरी त्यो मिचेका जमिनहरूलाई अहिले हामीहरूले यही अवस्थामा छुट्याउने र खोलाको भागहरूलाई छोड्ने कुराहरू पनि यही।